नमस्कार सबैजनालाई साथीहरू, गुड मर्निङ, शुभ बिहानी। साथीहरू, म चाहिँ आज विन्जर अन्टेरियो बाट ग्वाल्फ अन्टेरियो भन्ने ठाउँमा गइरहेको छु र अहिले चाहिँ म यहाँ रेस्ट एरियामा एकैछिनको लागि वासरुम ब्रेकको लागि गाडी बिसाएको छु। र साथीहरू, अहिले चाहिँ तपाईँहरूको बिहानको ठ्याक्कै कति लगभग 3 बजेको छ। मैले चाहिँ काम आज 2 बजे, एकदम राति बिहानको 2 बजेबाट थालेको छु। र साथीहरू, आजको हाम्रो यात्रा चाहिँ लगभग 300 किलोमिटर छ, लगभग 3.5 घन्टा लाग्छ। र साथीहरू, अहिले यो मेरो ट्रक चाहिँ 2026को भोल्भो हो। मलाई अहिले यो कम्पनीले नयाँ ट्रक दिएको छ, 2026को भोल्भो। मेरो पहिलाको पनि ट्रक अहिले लोकलको लागि चल्छ, त्यो ट्रक अलिक पुरानो भएको छ र यो चाहिँ एकदम ब्रान्ड न्यू ट्रक पाएको छु मैले साथीहरू। अब म भर्खरै यहाँ एकछिन वासरुम ब्रेकको लागि रोकेको थिएँ, अब हामी यहाँबाट बाटो लाग्छौँ। ल साथीहरू, I hope यो अबदेखि उताको भ्लग चाहिँ हजुरहरूलाई मैले यो नयाँ क्यामेराबाट भ्लग भिडियो बनाउने छु साथीहरू। यो क्यामेरा मैले चाहिँ हजुरको गोप्रो हिरो 13 लिएको छु र I hope अब यो क्यामेराबाट फुटेज भिडियो एकदम राम्रो आउनेछ, हजुरहरूलाई राम्रो लाग्छ होला भन्ने आशा। र साथीहरू, म अब यो रेस्ट एरियाबाट बिस्तारै निस्किँदैछु र हामी अब एकैछिनमा हाइवेमा पस्नेछौँ। र साथीहरू, अहिले यो क्यानाडा, अन्टेरियो क्यानाडा, यो विन्जरको मौसम चाहिँ एकदमै अत्यन्तै चिसो छ। अहिले लगभग तपाईँको -2 डिग्री सेल्सियस छ, जाडो छ अहिलेको मौसम। अब विन्टर, लगभग हामी विन्टरमा प्रवेश गरिसकेका छौँ। ल साथीहरू, अब म यहाँ हाइवेमा पस्दैछु बिस्तारै। यो चाहिँ हाइवे 401 वेस्ट, ए सरी, हाइवे 401 इस्ट जाँदैछु म अहिले पूर्वतर्फ। साथीहरू, मैले चाहिँ यो क्यामेरा लगभग 5-6 महिना अगाडि लिएको थिएँ। मसँग अलिकति समय नभएको हुनाको कारणले गर्दाखेरि मैले यसको युज गर्न सकेको थिइनँ र अहिले चाहिँ मसँग टाइम भएको हुनाले मैले यो आजदेखि भ्लग बनाउन फेरि सुरु गरेको छु। म पहिला पहिला पनि भ्लग बनाउँथेँ, त्यो चाहिँ मेरो आइफोन 12 प्रो म्याक्सबाट भिडियो बनाउँथेँ म। त्यसबाट अलिकति भ्लग बनाउनको लागि अलिकति गाह्रो गाह्रो हुन्थ्यो। र साथीहरू, आजको हाम्रो डेलिभरी चाहिँ हजुरको कति 6 बजेको डेलिभरी हो हाम्रो ग्वाल्फ भन्ने सिटीमा। अहिले हामी डाइरेक्ट गयौँ भने लगभग 5:30मा पुग्नेछौँ। तर बाटोमा यसो वासरुमहरूको ब्रेक लिन्छु म साथीहरू। र लगभग मलाई लाग्छ हामी 6 बजी आज टाइममै पुग्नेछौँ।
ल साथीहरू, अब हाम्रो डेलिभरीमा हामी आइपुग्न लागिसकेका छौँ। अब 2.5 माइल्समा हाम्रो एक्जिट आउँदैछ। हामी एक्जिट लिएर हाइवे 6 नर्थ ग्वाल्फकोतर्फ लाग्छौँ साथीहरू। अब एकैछिनमा हाम्रो एक्जिट आइसकेको छ। र साथीहरू, अहिले चाहिँ तपाईँको ठ्याक्कै बिहानको 5:30 भएको छ। 5:30मा पनि तपाईँको निकै अँध्यारो छ, अझै उज्यालो भइसकेको छैन। आजभोलि तपाईँको 7, 7:30तिर मात्रै घाम झुल्कन्छ। अब हामी यो हाइवेलाई छोडेर अर्को गाउँको highwe 6 north
In half miles, take exit 295 on the right to Highway 6 North.
लिनेछौँ। 1.6, 1.5 माइल्समा आउँदैछ एक्जिट। अहिले हामी आएको हाइवे यही हो। अब हामी यो बाटो सिधै गएर अलिक परबाट 3 माइल्सबाट हाम्रो एक्जिट लिन्छौँ साथीहरू।
In 3 miles, take the exit on the right to Lake Road. In 1/4 mile, turn right, then take the first right.
अब साथीहरू, हामी ठ्याक्कै आइपुग्न लागिसकेको छौँ यहाँ हाम्रो डेलिभरीमा। यतैपट्टितिर हाम्रो डेलिभरी, हाम्रो कम्पनी नजिकै छ।
Turn left on Rutherford Court, then take the first left. Turn left, then take the first right.
ल साथीहरू, हाम्रो डेलिभरी चाहिँ यहीँ बायाँपट्टि हो। म यहाँभित्र अब प्रवेश गर्न लागेको छु। यहाँबाट हामी भित्र छिर्छौँ।
Turn right.
ल साथीहरू, म अब यहाँभित्र सेक्युरिटी गेटमा गएर चेक इन गरेर एकैछिनमा आउनेछु।
ल साथीहरू, मैले यहाँ चेक इन गरिसकेँ। अब म यो ट्रकलाई लगेर डक नम्बर 21मा त्यहाँ लगेर हाल्नेछु। हाम्रो दैलो चाहिँ यो हो, डक नम्बर 21। म त्यहाँ लगेर ट्रक हाल्छु साथीहरू। ल साथीहरू, गाडी ब्याक गरेर हाल्नुभन्दा पहिला पछाडि के के अब्सट्याकल्सहरू छ कि भनेर चेक गर्नुपर्ने हुन्छ। सबै ठिकै छ। यो हाम्रो दैलो। अलिकति एङ्गल मिलेन साथीहरू। फेरि म यहाँ फेरि यो सेटअप मिलाएर ब्याक गरेर हाल्छु। ल साथीहरू, मैले ठ्याक्कै यहाँ लाइनमा मिलाएर हालिसकेको छु। अब म यो दैलो खोलेर ट्रेलरलाई यहाँ ब्याक गरेर हालिदिन्छु।
ल साथीहरू, अब म गाडीलाई ब्याक गरेर यहाँ हाल्छु। ल साथीहरू, मैले ट्रेलरलाई यहाँ ब्याक गरेर हालिसकेको छु। अब यसलाई झार्नुभन्दा, ड्रप गर्नुभन्दा पहिले चेक गर्नुपर्छ यो कतिको लागेको छ यहाँ भनेर। यतिको ठिकै छ, हल्का मिलाउँदा हुने रहेछ, अलिकति मिलाइदिनु पऱ्यो। ल साथीहरू, अब चाहिँ मैले यो ट्रेलरलाई मिलाएर हालिदिरहेछु यो दैलोमा। अब म ट्रेलरको टायरलाई व्हिल चक भन्छ यो, यसरी यो व्हिल चकलाई लगाउनु पर्ने हुन्छ यहाँ, यो लगाइदिरहेछु अब मैले। अब यो ल्यान्डिङ गियरलाई डाउन गर्नुपर्छ।
साथीहरू, म यो ट्रेलरलाई यहाँ डकमा ड्रप गर्दैछु। यसलाई ट्रेलरबाट अब यो ट्रक डिस्कनेक्ट गर्छु म। मैले एयरलाइन्सहरू, इलेक्ट्रिकल कोड, ल्यान्डिङ गियर डाउन गरिसकेको छु। ल, ट्रेलर ड्रप भइसकेको छ। अब यसलाई भन्छ ज्याक स्ट्यान्ड, ट्रेलरको ज्याक स्ट्यान्ड। यसलाई यो ट्रेलरको मुनि लगाउनु पर्ने हुन्छ। ल, यति भएपछि काम सकियो। अब म त्यहाँ अफिसमा गएर कागजपत्रहरू साइन गरेर ल्याउँछु।